नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा 2078 साल जेठ 26 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अलको बटनमा क्लिक गर्नुहोला ताकि हामीले युट्युबमा राखेको भिडियो सर्वप्रथम तपाईँको युट्युब च्यानलसम्म सहजै आइपुगोस्। अब प्रश्नोत्तरतिर लागौँ। पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आब 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 6.5%। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सरकारले कहिलेसम्म पेट्रोलियम पदार्थबाट सञ्चालित हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? सरकारले कहिलेसम्म पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2088 सालसम्म। आगामी 10 वर्षभित्रमा अर्थात् विक्रम सम्वत 2088 सालभित्रमा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा आर्थिक वर्ष 2078-79 को बजेट मार्फत प्रस्तुत गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 5। विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 5। जुन 5 2021 मा मनाइएको अन्तर्राष्ट्रिय वातावरण दिवसको अन्तर्राष्ट्रिय नारा पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना रहेको थियो। त्यस्तै गरी राष्ट्रिय नारा नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना रहेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा जाउँ। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? यसको उत्तर रहेको छ सन् 2021 देखि सन् 2030 सम्म। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049 साल असोज 15 गते। नेपालमा वातावरण संरक्षण परिषदको गठन विक्रम सम्वत 2049 साल असोज 15 गते गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2051 साल वैशाख 1 गतेबाट। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? यसको उत्तर रहेको छ आइज्याक हर्जोग। इजरायलको राष्ट्रपतिमा आइज्याक हर्जोग चयन हुनुभएको छ। त्यस्तै गरी इजरायलको 11औं राष्ट्रपतिको रूपमा निर्वाचित हर्जोगले 120 सदस्यीय इजरायली संसदबाट 87 मत प्राप्त गरेका छन्। त्यस्तै गरी हर्जोगले राष्ट्रपतिका अर्का उम्मेद्वार मेरियम पेरिजलाई पराजित गरेका हुन्। आलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जेठ 21। जातीय भेदभाव तथा छुवाछुत दिवस प्रत्येक वर्षको जेठ 21 गते मनाइने गरिन्छ। विक्रम सम्वत 2063 साल जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिन स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेका दिन यो दिवस मनाउने गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय क्रिकेट सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? यसको उत्तर रहेको छ 14वटा। सन् 2021 जुन 1 मा 14वटा टिम सहभागी हुने बनाएको हो।
सन् 2027 को एक दिवसीय विश्वकपमा 14 राष्ट्र सहभागी हुने र अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10वटा राष्ट्र सहभागी रहँदै आएको छन्। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? 14वटा। 14वटा कायम भएको सन् 2021 जुन 1 मा हो। सन् 2027 को एक दिवसीय विश्वकपमा 14वटा राष्ट्रको सहभागी हुने, अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10वटा राष्ट्र सहभागी रहँदै आएको छन्। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 7 मा। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 7 मा। आजको स्वस्थ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षवादको प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्व सिद्धान्तको प्रतिपादक को हुन्? थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षवादको सिद्धान्तका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? यसको उत्तर रहेको छ नाइट्रोजन। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रियामा विलियम हार्वेले पत्ता लगाएको हुन् भने वंशानुगत क्रमको सिद्धान्त कसले पत्ता लगाएको हुन्? मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएको हुन् भने वंशानुक्रम सिद्धान्त कसले पत्ता लगाएको हुन्? यसको उत्तर रहेको छ ग्रेगर मेन्डल। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? यसको उत्तर रहेको छ कुपोषण अर्थात् मालन्युट्रिसन भनिन्छ। सन्तुलित भोजनको अभावले स्वास्थ्यमा समस्या हुनुलाई कुपोषण अथवा मालन्युट्रिसन भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2021 मे 31 मा। डब्ल्युएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्ट B.1.617.2 लाई डेल्टा नामाकरण गरेको र भारतमै फेला परेको अर्को भेरिएन्ट B.1.617.1 लाई कप्पा नामाकरण दिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, कालो ढुसी अर्थात् म्युकर माइकोसिस नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो? कालो ढुसी अर्थात् म्युकर माइकोसिस नामक संक्रमण कुन रोगको बिरामीमा देखिने संक्रमण हो? यसको उत्तर रहेको छ कोभिड-19। यो विशेष गरी कोभिड-19 को बिरामीमा देखिने संक्रमण हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा मनाउने घोषणा गरेको छ? सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षा दशकको रूपमा घोषणा गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 सालदेखि विक्रम सम्वत 2085 सालसम्म। विक्रम सम्वत 2076 सालदेखि 85 सालसम्मलाई सरकारले सार्वजनिक शिक्षा दिवसको रूपमा मनाउने घोषणा गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2018 जनवरी 26 मा। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना सन् 2018 जनवरी 26 मा भएको हो। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षा साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको हो।
यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? यसको उत्तर रहेको छ 5 वर्षे रणनीति। विक्रमसम्म 2075 साल चैत्रमा उक्त नीति ल्याइएको हो। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने रणनीति कार्यान्वयनको अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गर्ने जनाइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, कालो ढुसी म्युकरमाइकोसिस नामक संक्रमण कुन बिरामीमा देखिने संक्रमण हो? यसको उत्तर रहेको छ कोभिड-19। यो हामीले अघि नै पढिसकेको छौँ। यहाँ क्वेसन दोहोरिएको छ, 17 को पनि माथिको दोहोरिएको छ, त्यसैले मैले उक्त क्वेसन पढिनँ। त्यस्तै गरी प्रश्न नम्बर 18को पढ्दैछु। 18 यस प्रकार रहेको छ, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? यसको पनि उत्तर हामीले माथि नै पढिसकेका छौँ। सन् 2018 जनवरी 26 मा साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षा साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको र यसको मुख्यालय अर्थात् मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको जानकारी गराइसकेका छौँ। त्यस्तै गरी प्रश्न नम्बर 19को पनि हामीले पढिसकेको छौँ, त्यही पनि म यहाँ पढ्दैछु। तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणालीको विकासका लागि कति वर्षीय रणनीति ल्याएको छ? यसको उत्तर रहेको छ 5 वर्षीय। उक्त रणनीति विक्रमसम्म 2075 साल चैत्रमा ल्याएको हो। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने रणनीति कार्यान्वयनको अवधि केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गर्ने जनाइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, 19, 18, 17 को क्वेसन दोहोरिएको छ, यसको लागि हामी क्षमा चाहन्छौँ। प्रश्न नम्बर 20 मा रहेको छ, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? वर्षमा बजेट पेश गर्ने दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ फ्रान्स। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ स्विजरल्यान्डको लुजानेमा रहेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय स्विजरल्यान्डको लुजानेमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तै गर्नुलाई के भनिन्छ? अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाइए जस्तै गर्नुलाई के भनिन्छ? यसको उत्तर रहेको छ लिप सिङ्गिङ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, सगरमाथाको चुचुरामा पाइला टेक्ने सबैभन्दा कम उमेरको निजामती कर्मचारी को हुनुहुन्छ? सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरको निजामती कर्मचारी को हुनुहुन्छ? यसको उत्तर रहेको छ युवराज धिताल। युवराज धितालले विक्रमसम्म 2078 साल जेठ 17 गते अर्थात् सन् 2021 मे 31 मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ जे प्रिस्टले। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, कुनै ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? कुनै ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिलाई त्यस ग्रहको केलाई जनाउँछ? यसको उत्तर रहेको छ एक वर्षको अवधि। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, सार्क जापान विशेष कोष एसजेएसएफ को स्थापना कहिले भएको हो? सार्क जापान विशेष कोष एसजेएसएसएफ को स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1993 सेप्टेम्बर 27 मा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ नेपालमा। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? यसको उत्तर रहेको छ 1 नोभेम्बर 1993। सन् 1993 नोभेम्बर 1 देखि EEC लाई EU बनाइएको हो। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजनादेखि। र आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2057 साल मक्सिरबाट। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? हामीले आज 2078 साल ज्येष्ठ 26 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरहरु प्रस्तुत गरेका छौँ। हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला र मन परे लाइक र केही कमी कमजोरी छन् भनेदेखि कमेन्ट गर्नुहोला ताकि हामीले उक्त भिडियो सुधार्न सकौँ। धन्यवाद।